त अब यो चिजहरू नि हुन त तिमीहरूको दोष छैन। अब 86देखि नै हामी आन्दोलन गर्ने बानी भयो कि जे भए पनि धर्ना, यो चिजहरू डाइलगमा जानुपर्छ, बुझेन हो। त्यो जेन्युन हो, यो चिज नेपाली मिडियम हो, हाम्रो यहाँकै म्याम क्वालिफाइड छ, उहाँको माथि अर्डर निक्ल्यो अनि जो आउनुभयो उसको पनि भुल होइन। हेर, गभर्मेन्टको अर्डर निक्लेको हो नि त, गभर्मेन्टको अर्डर निक्लेपछि ऊ आउनै पर्छ यहाँ। न उसलाई पनि यहाँ आएर इच्छा छ भने त अब हाम्रो क्वालिफाइड छ भने मैले अहिले बातमा नि बाहिर अर्डर रेक्टिफाइड हुन्छ, बुझेनौ। तर म्यामहरू पनि यस्तो कुरा हो भने हामीसँग आएर बात मार्नुपर्छ। हामी अथोरिटीमा छौँ अहिले, तपाईँहरू माथि आएर हामीसँग बात मार्नुपर्छ, नानीहरूलाई भुइँमा राखेर हुँदैन, बुझ्नु भएन। यो सर्ट आउट हुने कुरा माथि हेर एउटा कुरो नि, अब छोडिदियो कुरामा जानु त तर्कमा जानु त मैले भने त हाम्रो अब हामी उहिलेदेखि यो पाहाडमा सानो सानो कुरामा मुभमेन्टमा जानु तिमीहरूको पनि भुल होइन। अब त्यो हाम्रो यो उहिलेको लिडरहरूले हामी जाम मुभमेन्ट गर्ने बानी भयो कि यो गऱ्यो भने चाहिँ यो हुन्छ भन्ने, तर सानो सानो कुरामा डाइलगमा सर्ट आउट हुन्छ नि त हामी, बुझेनौ। यो चिजहरू चाहिँ एडप्ट गर्दै जानुपर्छ, किनभने हामी चाहिँ तिमीहरू जस्तो भोगेर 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 अब चाहिँ होइन यो लाइन अर्को लाइनबाट हामी जानुपर्छ, अर्को लाइनमा निक्लेको नि त हामी,
होइन सर, असरमा
सर
बुझेनौ।
सर असरमा चाहिँ यो विषयलाई लिएर
गाह्रो थियो।
यहाँ हेर्नुहोस् है।
हामीले तपाईँहरू है जिटिएको जति पनि हाम्रो एजुकेसन डिपार्टमेन्ट हुनुहुन्छ, हाम्रो एमएलए सर हुनुहुन्छ, एमपीदेखि लिएर तपाईँलाई पनि हामीले मेलको जरिए होइन उयो गरेको छौँ, पत्राचार गरेको छौँ।
होइन, मैले I got it, we are very हेर हामी कहाँ कहाँ, म कालिम्पोङ आउने बित्तिकै आएँ, तर तिमीहरू पत्र आउनु सक्थ्यो नि त दुई तिनजना भन्ने कुरा नि मेरो कुरा। फिजिकली आउँदा के पनि हुँदैन थियो, जहाँ पनि भेट्नु, मलाई अपोइन्टमेन्ट पनि चाहिँदैन हेर, बुझेनौ।
आज सर, आज हामी जानेवाला थियो तपाईँलाई भेट्नु सर, आज जानेवाला थियो
सर, आज जो तपाईँ आउनेवाला हुन्थ्यो, हामीले तपाईँलाई डेलोमा भेट्ने भनेर सोचेको थियौँ है।
होइन बुझेनौ। अस्ति त्यो पहिला पहिला के गर्नुहुन्छ भने मुभमेन्ट कसरी गर्नुपर्छ भने मुभमेन्ट कसरी गर्नु, जब एकपल्ट हामीसँग बात गऱ्यो र कुरा मिलेन, बुझेनौ, कुरा मिलेन, त्यहाँबाट तिमीहरू यो सब चिजमा जानुपर्छ।
हामीले यहाँ।
बुझ्यौ? तिमीहरूको टाइम भने हेर पढ्ने हो र तिमीहरू नयाँ भविष्य हो नि त हाम्रो पाहाडको।
होइन सर, आज हामी चाहिँ यसरी बस्नु बाध्य भयो किनभने आज अचानक उहाँ नयाँ एडिसनल इन्चार्ज आएर चाहिँ यहाँ कार्यभार लिनु चाहिँ उहाँले आउनुभयो होइन।
I understand, बुझेँ मैले, I understand, बुझेँ मैले तिम्रो कुरा कि अब उहाँको पनि भुल होइन, मैले भने बुझेन, रेक्टिफाइड गर्नुपर्छ यो अर्डर। यस्तो यस्तो टेक्निकल प्रब्लम्सहरू पुरा भइरहन्छ गभर्मेन्टको, तर गभर्मेन्टसँग बात पारेर हुन्छ।
होइन, एउटा ठुलो एससिआरटी भएर त यसरी अब भुलचुक गल्ती गर्दैन नि त।
सो we होइन बुझेनौ, अब यही चिज भएर त हामी यहाँसम्म पुगेको, यो भुलहरूलाई करेक्सन गर्नुपर्छ हामीले, बुझ्नौ।
फेरि हाम्रो यो सर एजुकेसन डिपार्टमेन्ट चाहिँ है।
सुन सुन सुन, पहिला सुन, सरको कुरा सुन न, तिमीहरू अहिले भन्नु।
होइन बुझ्यो मैले, I understand. अनि यिनीहरू यस्तो नि त बिचरा उमेर हो अब यो, तिमीहरूको जस्तो उमेर म पनि कलेजमा थिएँ, बुझेनौ। यो तिमीहरूको उमेर हो, अब उमेर तिमीहरू जस्तो उमेरमा म पनि कलेजमा थिएँ, म पनि कम्ती नै बुझ्थेँ, बुझाउँदाखेरि होइन हामी नै ठिक हो भने जस्तो लाग्थ्यो, होइन भन त। यो उमेर हो तिमीहरूको, तर अब यो सकिहाल्यो, सर्ट आउट गरिहाल्छु म। नेक्स्ट टाइमदेखि के पनि भयो भने म्यामलाई पनि भन्छु म, तिमीहरूलाई पनि भन्छु, म बेसी अफिसमा पनि घुमिरहेको हुन्छु, म कहाँ छ तिमीहरूले हामीलाई थाहा पाइहाल्छ अब सोसियल मिडियामा, त्यहाँ आएर मलाई भेट्नु अपोइन्टमेन्ट पनि पर्दैन हेर, बुझेर। जहाँ म इजी म्यान हो, जहाँ पनि मलाई भेट्नु सक्छ। एकपल्ट इस्यु चाहिँ किनभने हाम्रो यहाँको म्याम नै सिज क्वालिफाइड अनि उसको अर्डर पनि निक्लेको रहेछ, अनि सायद मैले भने त गभर्मेन्ट अलिक कन्फ्युजन भयो होला, सेकेन्ड अर्डर निक्ल्यो, मैले बात मारेको थियो, यसलाई रेक्टिफाइड गर्छौँ हामी।
रेक्टिफाई हुन्छ सर।
Thank you.